र अहिले घरि हामीसित हुनुहुन्छ गोर्खा राष्ट्रिय कंग्रेसको प्रेसिडेन्ट भरत डोङज्यू। भरतजी, जुन प्रकारले सिक्किममा पिएस गोलेज्यूले 32मा 31 सिट लिएर उहाँ विजय हुनुभयो, अब दोस्रोपल्ट उहाँ चिफ मिनिस्टर हुनुहुँदैछ। एज अ तपाईँ दार्जिलिङ सिक्किम एकीकरणको एउटा जो प्रेसिडेन्ट हुनुहुन्छ गोर्खा राष्ट्रिय कंग्रेसको, के भन्नु चाहनुहुन्छ?
नमस्कार। भन्नु त के भन्ने छैन र अब गोलेज्यूले 32मा 31 सिट ल्याएछ, एसडिएफले एउटा सिट मात्रै जितेछ। अब यसको लागि हामी त के गर्नु सक्छौँ, उहाँलाई धेरै धेरै धन्यवाद। र किनभने तर उहाँले यो बुझ्नुपर्छ कि हामी गोर्खा राष्ट्रिय कंग्रेस चाहिँ दार्जिलिङ सिक्किम एकीकरण गर्नुकै लागि जन्मिएको पार्टी हौँ र उहाँलाई हामी दार्जिलिङ सिक्किम एकीकरण या गोर्खा राष्ट्रिय कंग्रेसको तर्फबाट यस महान उपलब्धिमा उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ र यसरी नै उहाँको उन्नति हुँदै जान्छौँ। र अब अहिले हाम्रो भन्नु केही छैन, किनभने यसै अवधिमा हामीले जसले पनि जित्छ एकपल्ट हामी सिक्किम गएर उहाँलाई भेट्न, किनभने हाम्रो मुद्दा यही हो र एकपल्ट भेट्ने र हामी सिक्किम गएर एकपल्ट उहाँलाई फेरि पनि मेमोरेन्डम चढाई र या गभर्नरलाई पनि हाम्रो भेट्ने एउटा विचार राखेको छौँ।
र अब यदि तपाईँले अहिले कुरा गर्नुहुँदैछ सिक्किम गएर भेट्ने, चाहे जो आए पनि तपाईँको भेट्ने एउटा चाहना र इच्छा थियो भनेपछि कहिले जानुहुन्छ तपाईँहरू सिक्किम भेट्नु?
अहिले पक्का भएको छैन, किनभने अब भोलि हाम्रो पनि क्यान्डिडेट उठेको छौँ, एमपीमा कति हुन्छ हाम्रो त अब खासैमा त हामीले अस्ति क्लियर गरिदिएको छौँ कि यसमा ज्यादा से ज्यादा, किन हाम्रो त पब्लिक म्यान्डेट देखाउनु हो कि देखाउनुको लागि हो। र अब यहाँ दार्जिलिङको जनताले बुझिदियो भने अहिले त हामीलाई थाहा छैन कति भोट हाल्यो र हुन त आजभन्दा पहिला पनि दुईपल्ट हामी उठेको हौँ एमपी इलेक्सनमा र योपालि चाहिँ हामीले अलिकति प्रचार प्रसार, किन पहिलामा त्यो प्रचार प्रसार गरेको थिएनौँ र यसपालि अलिकति भए पनि केही च्यानल माध्यमबाट प्रचार प्रसार गरेको छौँ र पाम्पलेटहरू पनि बाँडेको। यस कारणले अब दार्जिलिङको जनताले यस दार्जिलिङ सिक्किम एकीकरण विषयमा कति बुझ्यो र हामीलाई कति पब्लिक म्यान्डेट दिन्छ, उहाँले अब कति समर्थन दिन्छ, यसमाथि निर्भर गर्छ। किनकि हामीले अस्ति नै भनेको छौँ कि 1 लाखभन्दा ज्यादा भोट पायो भने त हामीलाई त्यसै उयो भइहाल्छ, हामी भोट जित्न दरकार छैन भनेर। हेरौँ अब कति पाउँछ, त्यसको बादमा चाहिँ हामी फैसला गर्छौँ।
हवस्, thank you.
यो हो एसजी न्युज।